के छ भने 12 गतिसम्म बेलुकासम्म होइन, त्यो हामी कस्तो भने 12 गति बेलुकासम्म हामी भेटिरहेको छौँ होइन।
हजुर।
उहाँलाई लास्टसम्म हाम्रो कोरोना लाग्नु पनि उहाँ एकदम फ्रेस राम्रो भएर हामी बेलुकासम्म उहाँहरूसँग छलफल गर्ने भेट्ने हाम्रो भइ नै रहेको छ।
हजुर।
तर चाहिँ के भने एक्कासी चाहिँ कोरोना देख्यो भनेपछि हामी पनि अचम्मै भएका छौँ।
हजुर।
के चाहिँ यो कोरोना भनेको चाहिँ किन यसरी चाहिँ कोरोना भनेर चाहिँ उहाँतिर भनिदिनु भयो, कसरी चाहिँ ऊ आयो होइन। त्यही हो। हामी यो पनि चाहन्छौँ कि एकचोटि फेरि हामी रिचेक गर्नको लागि चाहिँ हामीले पनि हाम्रो यहाँ हाम्रो साथीभाइहरू के कसरी हुन्छ यसलाई चाहिँ हामी
लगेर जेल कोच्ने हो भने अब विभिन्न प्रकारका शक्तिपीठमा पुजारीहरूलाई पनि जेल कोच्दैछ, यो कुरा पनि बुझ्नुहोस्। अब कोही गुरु माताहरूलाई पनि जेल कोच्दैछ, यो कुरा पनि बुझ्नुहोस्। किनभने धर्म सङ्गठनमा त्यही कपडा पहिनेर बस्नुहुन्छ, तर तपाईँहरू यो एउटा गर्व एउटा पशुपतिनाथको पुजारीलाई जेल हाल्दाखेरि किन उठ्नुहुन्न, किन उठ्नुहुन्न?
पोस्ट गरेको थियो उहाँले होइन। पोस्ट गर्दैलाई त्यत्रो बहाना बनाएर चाहिँ गरिराख्नु पर्ने होइन। मैले भनिहालेँ सानो घरको कुरा घरमै मिलाएर राम्रो हुन्थ्यो होइन। अब के छ भने यो प्रबन्ध गरेर दुनियाँ गरेर यो धार्मिक मान्छेहरूलाई लगेर चाहिँ जुन टुङ्गाउने कार्यहरू उहाँले गरिरहनु भएको छ। जस्तो त्यो दिन पनि के भन्नुभएको थियो भने यो सुनको बारेमा यो के छ भने सुन भनेको कुरा गुजेश्वरीको हो। गुजेश्वरीको बारेमा के छ भने कथाकथित उहाँहरूको यहाँको चाहिँ त्यत्रो विकृति भइरहेको अहिलेसम्म पशुपतिको हिसाब किताब कसले गरिरहेको छ? अहिलेसम्म हिसाब किताब उहाँले गर्नुभएको भइरहेको छैन। पारदर्शी गर्नुहुन्छ तर पारदर्शी भइरहेको छैन। तपाईँ हेर्न सक्नुहुन्छ भ्रष्टाचारको उहाँहरूले गर्नुभएको। जस्तो अहिले तपाईँले हेर्नुहुन्छ हाम्रो यो हाम्रो सर्वसाधारणको लागि चाहिँ के छ भने धर्मशाला भनेर खोलिएकालाई चाहिँ के छ भने उहाँहरूले लज बनाइरहनु भएको छ। तिन तिन बतास भन्ने संस्था दिएर चाहिँ के छ भने उहाँ लजको लागि परिणत गर्नुहुन्छ। त्यस्तै देख्नुहुन्छ तपाईँले धर्म संस्कृति परम्परा त्यहाँभित्र चलेका धर्म संस्कृति परम्पराका के काम गरिरहनु भएको छ उहाँहरूले? जे जसले गरेको छ उसले गर्न पाउनु पऱ्यो, उसले गर्नु पर्थ्यो नि। त्यहाँको मासनान हेर्नुहोस् त्यहाँ होइन, त्यहाँको मासनानमा के छ भने त्यहाँको काम उनीहरूले गरिरहेको छैन। त्रिकाल बाजाको त्यहाँको पुजारी हटाइयो होइन, दुनियाँ गर्यो। कपाली समाजका हेर्नुहोस् तपाईँले त्यो च्यानलाई जे परापूर्वकालदेखि जुन जुन समाधि गर्दै आएको जुन च्यान छ त्यो च्यानलाई सुद्धा उहाँहरूले मिचेर होइन सुमार्गी भवन तर हाम्रो यो समाधि स्थललाई चाहिँ के छ भने यो क्रिमेटोरियम बनाइदियो उहाँहरूले होइन। के छ भने त्यो कपाली समाज समाधि त कपाली समाजका हुन्थ्यो, नाथ समुदायहरूको त्यो जग्गा जस्तो छ उहाँले संरक्षण गर्ने ठाउँमा चाहिँ के छ भने व्यापार केन्द्र बनाइरहनु भएको छ अहिले। न मुआवजा छ न त्यसको लागि चाहिँ ऊ छ।
भनेपछि पशुपति विकास कोषले जे गर्दा पनि हुने होइन?
हजुर।
अब यसको विरोधमा बोल्न चाहिँ नहुने होइन?
नहुने भएछ
यसको विषयमा आन्दोलन गरिरहेका र आवाज उठाइरहेका धार्मिक अगुवा र उहाँहरूलाई आज जुन अवस्था सरकारले गरिरहेको छ यो प्रति तपाईँहरूको चाहिँ विरोध र उहाँहरूलाई छिटो रिहाई हुनुपर्छ भन्ने माग होइन?
होइन। अब चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँले चाहिँ बिना शर्त चाहिँ हाम्रो यो सचिवज्यूलाई चाहिँ रिहा गर्नु, केदारमान भन्ज्याङ रिहा हुनु पऱ्यो होइन र।
हजुर। पर्यो। हजुर।
जस्तो उहाँले गुरु योजनाका जस्तो गुरु योजना 100 वर्षको लागि भनेको छ निकाल्नु भएको छ होइन, तर त्यो कुरालाई चाहिँ उहाँहरूले नगरिकन होइन, जस्तो उहाँहरूले अहिले जस्तो किलोमिटर अर्को बनाउने भनेर के छ सम्झौता गरिरहेका छन्, बालुवा ठेक्का भनेका छन्, यहाँ बिजुली के के राख्ने भनेका छन् होइन, अन्टा टन्टा कामहरू गरिरहनु भएको छ।
हजुर।
त्यसप्रति चाहिँ उहाँहरूको चाहिँ केही छैन, जे गर्दा पनि हुने होइन।
हजुर।
तर के छ भने स्थानीयले एउटा सानो फोटो पेस गर्नेलाई होइन त्यो गर्नु हुँदैन। छिटोभन्दा छिटो हाम्रो केदारजीलाई चाहिँ रिहा हुनु पऱ्यो होइन, त्यही भन्दा यहाँ भन्न चाहन्छु म।
हस्, धन्यवाद समय दिनुभयो।
जय होस्।
नमस्कार।
आज तपाईँहरू यो मिटिङ गर्दै हुनुहुन्छ, यो के विषयमा हो? अलिकति प्रश्न पारिदिनु न आम जनतालाई।
यहाँ हाम्रो केदारजी पशुपतिनाथको एउटा पुजारी होइन, देशको संसारको नै पुजारी भण्डारीज्यूलाई समातिएको छ।
हजुर।
त्यस विषयमा हामीले चाहिँ 12 गतेदेखि हामीलाई एकदम चिन्ता भयो। चिन्ता गरेर कसरी भयो भनेदेखि हामीले धर्म संस्कार र संस्कृति पशुपतिनाथको ढोका लगायत शक्तिपीठको ढोका खोल्नुपर्छ भन्दाखेरि हाम्रा केही साथीहरूलाई झुट्टा मुद्दा लगाएर चाहिँ समातिएको छ भण्डारीज्यूलाई। तर एउटा के भने यो सादेश घटना बनाइएकोलाई दुःख प्रकट पनि मलाई लागेको छ। विशेष त गरी कोषको एउटा पदाधिकारी, कोषको मान्छेले एउटा फोटो दलेको भरमा चाहिँ लगेर भण्डारीज्यूलाई त्यो आरोप लगाइएको छ। अहिले मैले संस्कृति मन्त्रीसँग पनि हिजो मैले फोनमा वार्ता कुरा गरेँ। उहाँसँग कुरा गर्दाखेरि के भन्नुभयो भने त्यो मात्र नभएर गुहेश्वरी माताको सुनको विषयमा पनि उहाँले जोड्नुभयो। त्यसपछिबाट अनि मैले भने म विश्वभक्त बोलेको भन्दाखेरि तपाईँले यो केसबाट तपाईँ पन्छिनुहोस् भन्नुभयो। म संस्कृति मन्त्रीलाई म चुनौतीपूर्ण भन्न चाहन्छु कि मलाई जहाँ लगेर फाँसी दिए पनि देऊ, तर एउटा कुरा देशको पशुपतिनाथको पुजारीलाई झेल लाने हो भने संस्कृति मन्त्रीले टीका प्रसाद किन नलगाउनु भएको हो? यस विषयमा सम्पूर्ण नेपाली जनतालाई उहाँले माफी माग्नुपर्छ। पशुपतिनाथमा बसेर माफी माग्नुपर्छ उहाँले। संस्कृति मन्त्री भनेको पशुपतिनाथको अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
हजुर,
त्यस कारणले गर्दाखेरि अध्यक्षज्यूले माफी माग्नुपर्छ। पशुपतिनाथको चाहिँ प्रसाद लगाउन हुन्न भने त्यस्तो मान्छेलाई अध्यक्ष पदमा किन राखिएको? भण्डारी समाजका पुजारीले पनि यसमा ध्यान दिनुपर्ने अवस्था त हो। यहाँको पशुपतिनाथको नेपालको जनताले पनि ध्यान दिनुपर्छ। जसले पशुपतिनाथको प्रसाद लगाउँदैन भने त्यसलाई किन अध्यक्ष बनाइन्छ? म यो सोध्न चाहन्छु प्रधानमन्त्री र राष्ट्रपतिज्यूलाई पनि मेरो यो प्रश्न हो। त्यस कारणले गर्दा आम जनताले सोध्न चाहेको छ। हामीले द्वन्द्व र आतङ्क चाहेको होइन, हामीले यो सरकारलाई गिराउन पनि चाहेको होइन। सरकारमा बस्ने सुध्रियौँ, देश र जनताले धर्म संस्कार सबैले बराबरको रूपमा मान्न पाउनुपर्छ भन्ने अधिकारको रूपमा हामीले मागेको हो। कुनै पनि धर्मलाई गिराएर कुनै धर्मलाई हामीले आतङ्क बनाउन पनि चाहेको होइन। मुस्लिम मानुन्, क्रिस्चियन मानुन्, सबै प्रकारको बुद्धिस्ट मानुन्, हामीले त्यसमा कुनै पनि हस्तक्षेप गरेका छैनौँ हामी हिन्दू धर्म मान्ने भक्तहरूले। तर यहाँ किसान धर्म मान्नेहरूले चाहिँ हिन्दू धर्मका भक्तहरूलाई आतङ्क बनाएर पैसाको लोभ दिएर चाहिँ पशुपतिनाथसम्म चाहिँ आतङ्क बनाइएको छ। त्यस्तो संस्कृति मन्त्रीले टीका लगाउँदैन, पशुपतिनाथको अध्यक्ष भएको नाताले उहाँले टीका लगाउन्न पशुपतिनाथको भनेदेखि उहाँलाई कालो मोसो मात्र होइन, पद मात्र होइन कि उहाँलाई यहाँबाट उठाउनुपर्छ। जुन कोष खडा गरिएको छ, कोष त एउटा लुट्नको लागि खडा गरिएको छ। जहाँको यहाँको स्थानीय सरकार के हेरेर बस्छ? पशुपतिनाथको पुजारीलाई जेल हाल्दाखेरि यहाँको स्थानीय अध्यक्ष के हेरेर बस्छ? यहाँको मेयर के हेरेर बस्छ? म यो चुनौतीपूर्ण भन्न चाहन्छु। यदि यिनीहरूले अध्यक्षहरू यहाँका मेयरहरूले चाहिँ हाम्रो भण्डारीज्यूलाई चाहिँ सादेश गरेर फसाउन त थालिएको होइन भन्ने कुरा पनि हामीलाई लागेको छ, दुःख प्रकट लागेको छ। त्यस कारणले गर्दा प्रधानमन्त्री राष्ट्रपतिज्यूलाई मेरो चुनौतीपूर्ण के छ भने त्यस्तो पशुपतिनाथको चन्दन नलगाउने मान्छेलाई अध्यक्ष पदबाट तत्कालै निलम्बन गर्नुपर्छ। हाम्रो माग अबको आन्दोलनमा यही हुन्छ। अबको भनौँ 7 दिनभित्रमा भण्डारीज्यूलाई फुलमाला सहित माफी माग्नुपर्छ। कसले? अध्यक्षले। जुन प्रकारको पशुपतिनाथको अध्यक्ष बस्ने संस्कृति मन्त्रीले माफी माग्नुपर्छ। हामी भक्तहरूलाई लगेर जेल कोच्ने हो भने अब विभिन्न प्रकारका शक्तिपीठमा पुजारीहरूलाई पनि जेल कोच्दैछ, यो कुरा पनि बुझ्नुहोस्। अब कोही गुरु माताहरूलाई पनि जेल कोच्दैछ, यो कुरा पनि बुझ्नुहोस्। किनभने धर्म सङ्गठनमा त्यही कपडा पहिनेर बस्नुहुन्छ, तर तपाईँहरू यो एउटा गर्व एउटा पशुपतिनाथको पुजारीलाई जेल हाल्दाखेरि किन उठ्नुहुन्न? किन उठ्नुहुन्न? यो संस्थालाई मेरो विनम्र अनुरोध छ। धर्मका संस्था धेरै छन्, तर हामी 23वटा संस्थाले आन्दोलन गऱ्यौँ पशुपतिनाथको मन्दिरको ढोका खोल्नुपर्छ भनेर। अनि ती संस्था कहाँ गए? म यो सोध्न चाहन्छु। त्यस कारणले गर्दा हामीले यो अबको आइतबार 23 गते 11 बजे जुन प्रकारको आन्दोलन हुन्छ, हामीले ज्ञापन पत्र मात्र बुझाउने होइन, माइतीघर मण्डला पनि हामी सडक आन्दोलन गर्छौँ। त्यही दिन घोषणा गर्छौँ, त्यही दिन मसाल जुलुस निकाल्छौँ, त्यही दिन नेपाल अधिराज्यभरिबाट हामी जुलुस निकाल्ने पनि अनुमति हामीले गर्न खोजिराखेका छौँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। अनि सर, यो विषयमा के भन्नुहुन्छ?
होइन, अब के छ भने अब 12 गते के छ भने 11 बजे चाहिँ हाम्रो जुन केदारमा नि हाम्रो जस यो धार्मिक सङ्घका संयोजक हाम्रो केदारमानजी त्यसलाई चाहिँ समातेर लानुभयो।
हजुर
त्यसपछि हामीले चाहिँ के छ भने अब हामीले विभिन्न मान्छेहरू लगाएर चाहिँ हामीले के कुरा गऱ्यौँ भने चाहिँ यो घरको कुरा हो, घरमै रहनुपर्छ, अब यो कुरा चाहिँ के छ अगाडि बढाउनु हुँदैन भनेर हामीले आफ्नो तरिकालेबाट उहाँहरूसँग सरसल्लाह गर्दै गयौँ होइन।
हजुर
उहाँले हामीले त्यो 12 गतेसम्म आइसकेपछि 13 गते 14 गतेसम्म हामी उहाँहरूलाई पर्ख्यौँ। 2-3 दिन आउँछ आउँछ भन्नुभयो, तर आइरहनु भएन उहाँहरू होइन। त्यस कारणले चाहिँ गर्दा चाहिँ के छ भने त्यसपछि उहाँहरू नमिलिसकेपछि उहाँहरूले चाहिँ के म्याद थप्ने काम गरिरहनु भयो। 7 दिनको म्याद थपेर ल्याइदिनु भयो उहाँहरूको लागि।
हजुर हजुर।
अहिले कोरोना लागेको छ भनेर चाहिँ हाम्रो सचिवज्यू केदारमान भण्डारीज्यूलाई चाहिँ के छ भने किर्तिपुरको हाम्रो आयुर्वेद हस्पिटलमा लगेर राखिरहनु भएको छ होइन।
कोरोना लाग्यो भनेर पहिला कस्तो थियो?
हजुर, कोरोना लाग्यो भनेर होइन
पहिला उहाँलाई पक्राउ पुजी गर्नु बेला कोरोना लागेको अवस्था थियो, के थियो?
होइन होइन, उहाँलाई के कोरोना लागेको छ एकदम छैन छैन
त्यो कुनै बिरामी भएको कुनै सङ्केत?
हजुर।
के उहाँलाई केही बिरामी पनि केही देखाएको छैन, के चाहिँ एकदम फ्रेस होइन।
हजुर।
उहाँलाई हामीले के छ भने 12 गतिसम्म बेलुकासम्म होइन, त्यो हामी कस्तो भने 12 गति बेलुकासम्म हामी भेटिरहेको छौँ होइन।
हजुर।
उहाँलाई लास्टसम्म हाम्रो कोरोना लाग्नु पनि उहाँ एकदम फ्रेस राम्रो भएर हामी बेलुकासम्म उहाँहरूसँग छलफल गर्ने भेट्ने हाम्रो भइ नै रहेको छ।
हजुर।
तर चाहिँ के भने एक्कासी चाहिँ कोरोना देख्यो भनेपछि हामी पनि अचम्मै भएका छौँ।
हजुर।
के चाहिँ यो कोरोना भनेको चाहिँ किन यसरी चाहिँ कोरोना भनेर चाहिँ उहाँतिर भनिदिनु भयो, कसरी चाहिँ ऊ आयो होइन। त्यही हो। हामी यो पनि चाहन्छौँ कि एकचोटि फेरि हामी रिचेक गर्नको लागि चाहिँ हामीले पनि हाम्रो यहाँ हाम्रो साथीभाइहरू के कसरी हुन्छ यसलाई चाहिँ हामी चाहिँ एकचोटि फेरि रिचेक गरौँ भनेर चाहिँ हामी लागिरहेका छौँ। अब सकिन्छ भने चाहिँ हामी रिचेक पनि गराउँछौँ यसलाई।
नेपालमा यस्तै सङ्घ संस्था धार्मिक सबै ठाउँमा आवाज निकालेर बोलिरहेका धार्मिक चाहिँ अगुवाहरूलाई, धार्मिक चाहिँ ऊहरूलाई यसरी पक्राउ पुर्जी दिने र कोरोना लाग्यो भन्ने प्रविधि यो भइरहेको छ। अरू अरूलाई पनि कोरोना पोजिटिभ भनेर भनिरहेको छ। त्यसै गरी केदार मान्जीलाई पनि कोरोना भयो भनेर भनिसक्यो।
त्यही त भन्दैछु। अब हामी के भन्छौँ भने उहाँ विगतदेखि चाहिँ के छ भने जब होस सम्हाल्यो तबदेखि यो धर्म संस्कृति परम्परा चाहिँ जोगिनुपर्छ, बचाउनुपर्छ भन्दै जस्तो यो पशुपति क्षेत्रमा पनि 100 वर्षको जुन गुरु योजना चाहिँ के छ लादिएका छन्, कथाकथित गुरु योजना, त्यसबारे पनि के छ भने आवाज उठाउँदै हिँडेको के छ भने यसो हाम्रो स्थानीयहरूको पशुपति क्षेत्र सङ्घर्ष समितिको पनि उहाँ सचिवज्यू हुनुहुन्छ र यस धार्मिक सङ्घका पनि उहाँ सचिव हुनुहुन्छ।
हजुर। हजुर।
धार्मिक सङ्घर्ष समितिका पनि सचिवज्यू उहाँ हुनाको कारणले उहाँले विविध यो धर्म संस्कृति परम्पराको बारेमा चाहिँ उहाँ बोल्दै आउनुहुन्थ्यो। त्यस भएर पशुपति विकास कोषको बारेमा, त्यसपछि मन्त्रीको बारेमा जे जस्तो उहाँले यहाँको गतिविधि गरे, गुरु योजनाको बारेमा, कथाकथित गुरु योजनाको बारेमा ल्यायो। जस्तो उहाँहरूले चाहिँ जे गर्दा पनि हुने,
हजुर।
तर सानो पोस्ट उहाँले सानो पोस्ट चाहिँ के छ भने पशुपति विकास कोष चाहिँ त्यो भ्रष्टाचारै गरे जस्तो, धर्म नै मासिया जस्तै गरेर होइन, उहाँहरूलाई जुन उहाँहरूले लगेर चाहिँ उहाँलाई राखिदिनु भयो होइन, समातेर चाहिँ भ्रष्टाचारमा जस्तै गरेर जुन राखिदिनु भयो त्यो उहाँलाई लगेर के एउटा पोस्ट गरेको थियो उहाँले होइन।
हजुर। हजुर।
पोस्ट गरेर त्यत्रो बहाना बनाएर चाहिँ गरिराख्नु पर्ने होइन। मैले भनिहालेँ सानो घरको कुरा घरमै मिलाएर राम्रो हुन्थ्यो होइन। अब के छ भने यो प्रबन्ध गरेर दुनियाँ गरेर यो धार्मिक मान्छेहरूलाई लगेर चाहिँ जुन टुङ्गाउने कार्यहरू उहाँले गरिरहनु भएको छ, जस्तो त्यो दिन पनि के भन्नुभएको थियो भने यो सुनको बारेमा, यो के छ भने सुन भनेको कुरा गुजेश्वरीको हो। गुजेश्वरीको बारेमा के छ भने कथाकथित उहाँहरूको यहाँको चाहिँ त्यत्रो विकृति भइरहेको अहिलेसम्म पशुपतिको हिसाब किताब कसले गरेको छ? अहिलेसम्म हिसाब किताब उहाँले गर्नुभएको भइरहेको छैन। पारदर्शी गर्नुहुन्छ तर पारदर्शी भइरहेको छैन। तपाईँ हेर्न सक्नुहुन्छ भ्रष्टाचारको उहाँहरूले गर्नुभएको। जस्तो अहिले तपाईँले हेर्नुहुन्छ हाम्रो यो हाम्रो सर्वसाधारणको लागि चाहिँ के छ भने धर्मशाला भनेर खोलिएकालाई चाहिँ के छ भने उहाँहरूले लज बनाइदिनु भएको छ। तिन बतास भन्ने संस्था दिएर चाहिँ के छ भने उहाँ लजको लागि परिणत गर्नुहुन्छ। त्यस्तै देख्नुहुन्छ तपाईँले धर्म संस्कृति परम्परा त्यहाँभित्र चलेका धर्म संस्कृति परम्पराका के काम गरिरहनु भएको छ उहाँहरूले? जे जसले गरेको छ उसले गर्न पाउनु पऱ्यो, उसले गर्नु पर्थ्यो नि। त्यहाँको मासनान हेर्नुहोस् त्यहाँ होइन, त्यहाँको मासनामा के छ भने त्यहाँको काम उनीहरूले गरिरहेको छैन। त्रिकाल बाजाको त्यहाँको पुजारी हटाइयो होइन, दुनियाँ गर्यो। कपाली समाजका हेर्नुहोस् तपाईँले त्यो च्यानलाई जे परापूर्वकालदेखि जुन समाधि गर्दै आएको जुन च्यान छ त्यो च्यानलाई सुद्धा उहाँहरूले मिचेर होइन सुमार्गी भवन तर हाम्रो यो समाधि स्थललाई चाहिँ के छ भने यो क्रिमेटोरियम बनाइदियो उहाँहरूले होइन। के छ भने त्यो कपाली समाज समाधि त कपाली समाजका हुन्थ्यो, नाथ समुदायहरूको त्यो जग्गा जस्तो छ उहाँले संरक्षण गर्ने ठाउँमा चाहिँ के छ भने व्यापार केन्द्र बनाइरहनु भएको छ अहिले। न मुआवजा छ न त्यसको लागि चाहिँ ऊ छ।
भनेपछि पशुपति विकास कोषले जे गर्दा पनि हुने होइन, अब यसको विरोधमा बोल्न चाहिँ नहुने होइन।
हजुर, नहुने भएछ
यसको विषयमा आन्दोलन गरिरहेका र आवाज उठाइरहेका धार्मिक अगुवा र उहाँहरूलाई आज जुन अवस्था सरकारले गरिरहेको छ यो प्रति तपाईँहरूको चाहिँ विरोध र उहाँहरूलाई छिटो रिहाई हुनुपर्छ भन्ने माग होइन?
होइन। अब चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँले चाहिँ बिना शर्त चाहिँ हाम्रो यो सचिवज्यूलाई चाहिँ रिहा गर्नु, केदारमान भन्ज्याङ रिहा हुनु पऱ्यो होइन र।
हजुर। पर्यो। हजुर।
जस्तो उहाँले गुरु योजनाका जस्तो गुरु योजना 100 वर्षको लागि भनेको छ निकाल्नु भएको छ होइन, तर त्यो कुरालाई चाहिँ उहाँहरूले नगरिकन होइन, जस्तो उहाँहरूले अहिले जस्तो किलोमिटर अर्को बनाउने भनेर के छ सम्झौता गरिरहेका छन्, बालुवा ठेक्का भनेका छन्, या बिजुली के के राख्ने भनेका छन् होइन, अन्टा कामहरू गरिरहनु भएको छ।
हजुर। हजुर।
त्यसप्रति चाहिँ उहाँहरूको चाहिँ केही छैन, जे गर्दा पनि हुने होइन।
हजुर।
तर के छ भने स्थानीयले एउटा सानो फोटो पेस गर्नेलाई होइन त्यो गर्नु हुँदैन। छिटोभन्दा छिटो हाम्रो केदारजीलाई चाहिँ रिहा हुनु पऱ्यो होइन। त्यही भन्दा यहाँ भन्न चाहन्छु म।
हस्, धन्यवाद समय दिनुभयो।
जय होस्।